होटल तथा रेस्टुरेन्टको सबैभन्दा महँगो खानामा पर्ने माछाको एउटा परिकार। हर्ब्स तथा बटरी फ्लेभरको बाहिरबाट क्रिस्पी, भित्र सफ्ट र नेचुरल टेस्टले भरिएको प्यानसियर्ड सालमन फिलेको रेसिपी आजको यस भिडियोमा हामीले यहाँहरूमाझ लिएर आएका छौँ। र साथमा म्यास पोट्याटो र सटेड ग्रिन पिजलाई सर्भ गरेका छौँ। यहाँहरू पनि थोरै सामग्री र सरल तरिकाले बनाएको प्यानसियर्ड सालमन फिलेको अनुभव गर्न चाहनुहुन्छ भने भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। स्वागत छ यहाँहरू सबैजनालाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को एक नयाँ एपिसोडमा। प्यानसियर्ड सालमन बनाउनको लागि हामीले यहाँ लगभग 180 ग्रामको बोनलेस तर स्किन भएको सालमन फिलेलाई लिएका छौँ। त्यसपछि फिलेलाई सल्ट, पेपर, डिजन मस्टार्ड र लेमन जुसले म्यारिनेट गरेका छौँ। सल्टले माछाको भित्रैसम्म स्वाद बढाउन, हल्का मोइस्चर ब्यालेन्स गरेर माछालाई स्वादिलो बनाउन मद्दत गर्दछ। त्यस्तै ब्ल्याक पेपरले हल्का स्पाइसी बनाउँदछ भने डिजन मस्टार्डको पेस्टले सालमनलाई ट्याङ्गी क्रिमी स्वाद दिनको साथै पकाउँदा फ्लेभरलाई क्रिस्पी कोटिङ दिन मद्दत गर्दछ। लेमन जुसले फिसलाई फ्रेस बनाउन, फिसी स्मेल घटाउन र एसिडले सफ्ट र जुसी राख्न मद्दत गर्दछ। प्यानसियर्ड सालमन फिलेको साथमा सर्भ गर्नको लागि हामीले यहाँ म्यास पोट्याटो सर्भ गर्दैछौँ। म्यास पोट्याटोलाई बनाउनको लागि हामीले यहाँ आलुलाई वास पिल रिवास गरी पातलो र सानो सानो टुक्रा गरेका छौँ। त्यसपछि प्यानमा डुब्ने गरी आलुमा पानी र नुन राखी सफ्ट नभइन्जेल पकाएका छौँ। नेपाली स्टाइलमा बनाएको अचारको धेरै रेसिपीहरूमध्ये चिकन अचार, मुलाको अचार, टिमुरको छोप, गार्लिकको अचार, अकबरे खुर्सानीको अचारको रेसिपी कसरी बनाउने विस्तृतमा जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नुहोला है त। आलु राम्रोसँग पाकिसकेपछि हामीले फाइन सिभरमा राखी म्यास गरेका छौँ। यसो गर्दा आलुको गिर्खा हटाउनको साथै आलुलाई स्मुथ बनाउन मद्दत गर्दछ। म्यास पोट्याटोलाई पकाउनको लागि स्मुथ बनाइसकेपछि मिडियम हिटमा एउटा प्यानमा बटर राखी मेल्ट गरेका छौँ। त्यसपछि पोट्याटोलाई राखी अनि दुध राखी राम्रोसँग मिक्स गरेका छौँ। दुधको अलावा फ्रेस क्रिमको प्रयोग गर्न पनि सकिन्छ। र सिजनिङको रूपमा सल्ट, पेपर र नटमेग पाउडरलाई राखी चलाएका छौँ। त्यस्तै चप पार्सीलाई पनि राखी मिक्स गरेका छौँ र एकदम स्मुथ नभइन्जेल स्लो हिटमा राम्रोसँग चलाएका छौँ। म्यास पोट्याटोलाई सालमनसँग सर्भ गर्दा सालमनको रस, बटर र लेमन सससँग राम्रोसँग सोक हुने गर्दछ, जसले एभ्री बाइटलाई फ्लेभरफुल बनाउन मद्दत गर्दछ। पोषणको हिसाबले पनि सालमनको प्रोटिन र हेल्दी फ्याटलाई आलुको कार्ब्सले ब्यालेन्स गर्दछ र मिललाई फिलिङ र सेटिस्फाइङ बनाउन मद्दत गर्दछ। म्यास पोट्याटोको अलावा सालमन फिलेसँग सर्भ गर्नको लागि सटेड ग्रिन पिज बनाउन हामीले यहाँ फ्रोजन ग्रिन पिज लिएका छौँ। सटेड ग्रिन पिज बनाउनको लागि प्यानमा थोरै बटर राखी गार्लिकलाई राखी हल्का खैरो भइन्जेलसम्म टस गरेका छौँ र ग्रिन पिजलाई राखी राम्रोसँग मिक्स गरेका छौँ। त्यसपछि सिजनिङको रूपमा सल्ट, पेपर र ड्राई हर्ब्सलाई राखी राम्रोसँग मिक्स गरेका छौँ। ग्रिन पिजले मिललाई कलरफुल र हेल्दी बनाउन र हल्का गुलियो हुने हुनाले सालमनमा भएको रिच, बटरी र सेभरी फ्लेभरलाई ब्यालेन्स गर्न मद्दत गर्दछ। र अन्त्यमा म्यारिनेट गरेर राखेको सालमन फिलेलाई बटरमा पहिले स्किन साइडलाई डाउन गरी लगभग 3 मिनेट क्रिस्प नभइन्जेल सियर गरेका छौँ। त्यस्तै पुनः अर्को भागलाई फ्लिप गरी 3 मिनेट सियर गरेका छौँ र बिचमा फ्लेभरको लागि फ्रेस रोजमेरी र गार्लिक क्लोभ्सलाई राखी बास्टिङ गरेका छौँ। सालमनलाई धेरै बेर सियर गर्दा ड्राई हुने साथै चियो हुने हुनाले ज्यादा पकाउनु हुँदैन। नेपाली स्टाइलको अचारको धेरै रेसिपीहरू होटल तथा रेस्टुरेन्ट स्टाइलमा बनाइने एपिटाइजर, सुप, स्यालेड, मेन कोर्सका छुट्टा छुट्टै डिसहरू कसरी बनाइन्छ जान्न चाहनुहुन्छ भने माथि दिएको लिङ्क वा मेरो पुरानो भिडियोहरू क्लिक गरी हेर्नुहोला है त। सालमन फिसमा पाइने न्युट्रिसन्समा protein, omega 3 fatty acid, vitamin र मिनरल्सहरू प्रशस्त मात्रामा पाइन्छ। अरू साधारण माछाहरूभन्दा सालमन इम्पोर्टेड हुने हुनाले प्रिजर्भेसन मेथड एकदम खर्चिलो हुने, न्युट्रिसन्सहरू प्रशस्त हुने हुनाले माछाको परिकारहरूमा एकदम महँगोमा गरिने गर्दछ।
लगभग 7 मिनटपछि सालमन तयार भइसकेको छ। हेर्नुहोस् त, कति राम्रो गोल्डन क्रस्ट र बटरी र जुसी भएको छ। सालमन फिले प्यानसियर भइसकेपछि यसलाई अघि बनाएर राखेको तातो म्यास पोट्याटो र सटेड ग्रिन पिज अनि लेमन बटर सससँग हामीले यहाँ सर्भ गरेका छौँ। यसलाई हामीले ग्रिल लेमन हाफ वा वेजेससँग सर्भ गर्न पनि सकिन्छ, तर मैले यहाँ फिल्मिङ गर्ने बेलामा नै छुटाएको छु। यहाँहरूलाई आजको प्यानसियर सालमन फिलेको रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै भिडियोलाई मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. Bye bye and see you.